एउटै व्यक्तिले करोडौँ करोड बचत गर्न पाउने कि नपाउने यसबारेमा पनि कडाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ छ। र यो सहकारी क्षेत्र मूलत समुदाय केन्द्रित गर्नुपर्छ। यो जथाभावी आज जुन अवस्था सिर्जना भएको छ यसलाई नियन्त्रण गर्ने, कडाइ गर्ने र यो सामुदायिक मुभमेन्ट हो। सामुदायिक रूपमा व्यक्तिले व्यक्तिलाई चिनेर जानेर गरिने व्यवहार र सहकार्य सहकारी हो। यो चिजमा चाहिँ हामी एकदम स्पष्टताका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ महत्त्वपूर्ण सुझावहरू आएका छन्। कम्तीमा पनि प्रारम्भिक सहकारी एउटा पालिकामा थायी रूपमा एक वर्ष बसोबास गरिसकेको गरेको व्यक्ति हुनुपर्छ। घर कहाँ हो, ठेगाना कहाँ हो, अब अत्तो पत्तो छैन अनि एकदम चेनका रूपमा सहकारी दर्ता गरेका छ, अनलिमिटेड बचत सङ्कलन गरेका छ, अनलिमिटेड सेवा केन्द्रहरू चाहिँ रहस्यमय ढङ्गले लिएको छ अनि सेवा केन्द्र लिएको सन्दर्भमा पनि मुद्दाहरू चलेका छन्, कारोबारहरू भएका गुनासाहरू चलेका छन्। यी विषयमा पनि चाहिँ ध्यान दिनुपर्छ भन्ने छ। र यो समग्रतामा आजको छलफल धेरै महत्त्वपूर्ण भएको छ। यो छलफलले हामीलाई समस्याको गहिराइमा पुग्न, बचतकर्ताको चाहिँ खास पीडा बुझ्न, ध्यान दिन चाहिँ हामीलाई अझ बढी सहज भएको छ। सहकारीहरूलाई खास गरी स्थानीय तहले साझेदारीको काम गर्ने, प्रदेशले प्रवर्धन र विकासको काम गर्ने, सङ्घले नियमनको काम गर्ने गरी अधिकार क्षेत्रमा क्षेत्राधिकारमा कहीँ समस्या छ र त्यस कारणले त्यो छिद्रमा टेकेर कसैले दुरुपयोग गरेको छ भने त्यो विषयलाई पनि समाधान गर्नुपर्छ, समाधान खोजेर जानुपर्छ भन्ने कुरा चाहिँ को पनि विषय उठेको छ। अब थर्ड पार्टी कोल्याटरलको पनि समस्या चाहिँ जटिल रूपमा आएको छ। यो थर्ड पार्टी कोल्याटरलको समस्यामा पनि सम्बद्ध पक्षहरूले यो समस्याको समाधान गरून्। खासमा सहकारी बैङ्क र नेप्सकुन लगायतका संस्थाहरूले यसमा बढी ध्यान दिउन् सहकारी क्षेत्रसँग सम्बन्धित। यदि यसमा ध्यान दिएन भने भोलि वाणिज्य ब्याङ्कहरू पनि प्रभावित हुन्छन् यो थर्ड पार्टी कोल्याटरलको समस्यामा, त्यसबाट उम्किन सक्दैनन्।